तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। आज विशेष दिन पनि हो, नेपाली हिन्दू नेपालीहरूको दोस्रो महान पर्व तिहार मात्रै होइन, आज त्यसमध्येको पनि सबैभन्दा महत्त्वपूर्ण र मुख्य दिन भाइटिका। हुन त यमपञ्चकको पाँचै दिन महत्त्वपूर्ण दिन हो। हामी विभिन्न जीवजन्तु, विभिन्न पशुपक्षी सबैलाई पूजा अर्चना गर्छौँ र यति मात्रै होइन, आज भाइटिका आफ्ना दाजुभाइहरूलाई आफ्नी दिदीबहिनीहरूले विशेष माया, ममता, सम्मान, आदर र उनीहरूको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै पञ्चरङ्गी टीका, माला र मिष्टान्न खानेकुराहरू खुवाउने, लगाइदिने महत्त्वपूर्ण दिन हो। हुन त हामी भन्ने गर्छौँ सप्तरङ्गी टीका लड्काएर निधारमा भनेर एउटा चच्चे गीत पनि छ। त्यो मात्रै, त्योभन्दा पनि खास तिहारमा पाँचवटा रङहरू लगाइन्छ। त्यो पाँचवटा रङको आफ्नै मौलिक विशेषता पनि छ, हाम्रो आफ्नै संस्कृति पनि छ। यस सँगसँगै आज नेपाल सम्बतको 1141 को हुन त हिजोदेखि नै सुरुवात भएको मानिन्छ, तथापि आज पनि यसलाई महत्त्वपूर्ण दिनको रूपमा विशेष सम्मानका साथ मनाइन्छ पनि। यस अवसरमा तिहार र नेपाल सम्बतको विशेष शुभकामना अर्पण गर्दै सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपाल। आज पनि केही राम्रा सुन्दर तस्बिरहरू हामीले प्राप्त गरिसकेका छौँ यो my morning सेगमेन्टमा। पहिलो तस्बिर हामीलाई सृजना बास्तोलाजीले पठाउनु भएको छ। आजको यो सूर्योदयको तस्बिरसहित उहाँले पठाउनु भएको छ। यो काठमाडौँबाट खिचेको तस्बिर हो। Good morning, happy Bhaitika to you all भनेर उहाँले पठाउनु भएको छ। सृजनाजी, धेरै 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 धन्यवाद यहाँलाई। यहाँलाई पनि तिहारको शुभकामना छ। यसपछि अर्को तस्बिर चाहिँ हामी तपाईँलाई एउटा धादिङको पर्यटकीय स्थल देखाउन चाहन्छौँ तस्बिरकै माध्यमबाट। कुमार घलेजीले हामीलाई पठाउनु भएको छ। View from Ruby Valley Dhading भनेर उहाँले तस्बिरहरू पठाउनु भएको छ र तस्बिरमा विभिन्न आकर्षक, विभिन्न रोमाञ्चित दृश्यहरू पनि छन्। यो तस्बिर चाहिँ कुमारजीले पठाउनु भएको छ र यी विभिन्न तस्बिरहरू डेभिड घले, तेन्जिङ लामा, प्रदीप तामाङ र अजय तामाङले त्यो धादिङको रुबी भ्याली एउटा पर्यटकीय गन्तव्य पनि हो, त्यहाँ गएर खिचेका यी तस्बिरहरू छन्। यसपछि अरू पनि हामीलाई निकै आकर्षक राम्रा तस्बिरहरू प्राप्त भइसकेका छन्। धादिङपछि यहाँहरूलाई देखाउन चाहन्छौँ पोखरातिर। पोखराको यो तस्बिर चाहिँ हामीलाई पठाउनु भएको छ। यो तस्बिर पनि यहाँ देखाउन चाहन्छौँ। पोखरा निकै प्रकृतिले दिएको सुन्दर वरदान हो पोखरा भनेर पनि पोखराको अर्को आकर्षक, अर्को रोमाञ्चित। पोखराको कुरा गर्दाखेरि त्यहाँ रहेका हिमाल, त्यहाँका हरियाली, ताल, तलैया, यो कुराहरूको यो अनुपम सम्मिश्रण पनि छ। यो तस्बिर रमेश थपलियाजीले हामीलाई पठाउनु भएको छ। यसपछि आज तपाईँले आकाशतिर कतिको हेर्नुभयो बिहानको दृश्य? आज अलिकति भाइटिका तिहार भन्ने बित्तिकै एकदम मौसम खुल्ला, एकदम आकर्षक, एकदम त्यस्तो शान्त, त्यो सँगसँगै आकाश पनि त्यत्तिकै खुलेको थियो। आकाशले पनि त्यो एउटा खालको नयाँ ऊर्जा दिने खालको रङहरू छरिरहेको थियो। यही तस्बिर सुजता परियारजीले हामीलाई खिचेर पठाउनु भएको छ। निकै आकर्षक तस्बिर छ। आकाश यसरी खुल्दाखेरि यो कतै कतै धरतीले मात्रै होइन आकाशले पनि पर्व मनाइरहेको छ कि जस्तो भान हुने गरी निकै आकर्षक सुन्दर त्यो फ्रेमिङ पनि निकै आकर्षक रूपमा खिचेर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद सुजताजी यहाँलाई पनि र ह्याप्पी तिहार पनि भन्न चाहन्छु सबैलाई। र कार्यक्रममा हामीले यी गुड मर्निङ नेपालमा विभिन्न आकर्षक तस्बिरहरू तपाईँहरूले खिच्नुभएका निकै सन्देशमूलक र कतिपय हामीलाई आफैलाई राम्रो लागेका तस्बिरहरू समावेश गर्ने गरेका छौँ। तपाईँहरूको सक्रिय सहभागिताको निरन्तर अपेक्षा पनि गरिरहेका छौँ। हुन त आज भाइटिका भन्नु बित्तिकै आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइहरूलाई त्यो माला भाइटिका लगाइदिने महत्त्वपूर्ण विशेष दिन पनि हो। यस सँगसँगै भाइटिका लगाएपछि यहाँले पक्कै तस्बिर पनि खिच्नुहुन्छ। तपाईँहरूले हाम्रो फेसबुक पेज ktv.gmn र @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर आफूले खिचेको आफ्नो दाजुभाइसँग, आफ्ना दिदीबहिनीसँग तिहार मनाएको तस्बिर पठाइदिनुहोस्। भोलि बिहानको गुड मर्निङ नेपालमा अवश्य प्रसारण गर्छौँ। तर यहाँले आफ्नो कुन ठाउँमा बसेर खिचिएको तस्बिर त्यसको अलिकति लेखिदिनु भयो भने अझ राम्रोसँग प्रस्तुत गर्न हामीलाई सहज पनि हुनेछ। अब यसपछि लागौँ ट्रेन्डिङ टुडे, के कस्ता समाचार, के कस्ता विषयहरू रहेका छन् यो प्रसङ्गमा।
अब आज हामीले अघि सुरुवातदेखि नै चर्चा गरिरहेका छौँ आज भाइटिकाको आज उत्तम साइत बिहान मध्याह्न 11:37 रहेको छ। हुन त आज भाइटिका भन्नु बित्तिकै अपराह्न सबै समयमा भाइटिका लगाउनका लागि उत्तम अवसर हो। आजको दिन नै पवित्र दिन हो, त्यो भएर यति बजे यतिखेर भन्दा पनि दिनभरि नै यसको उत्तम साइत छ। तथापि 11:37 चाहिँ सबैभन्दा महत्त्वपूर्ण उत्तम साइत हो भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिका भन्नु बित्तिकै आफ्ना दाजुभाइलाई आफ्ना दिदीबहिनीहरूले विशेष आदर, सम्मान, माया, प्रेम, सुस्वास्थ्य, दीर्घायु, प्रगतिको कामना गर्दै टिका त लगाइदिनुहुन्छ नै। तर टिका लगाउने बेलामा हरेक दिन प्रश्न उठ्ने गर्छ, टिका लगाइदिने मान्छे कता फर्कने, टिका थाप्ने मान्छे कता फर्किने भन्ने कुरा आउँछ। यसमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि यहाँ उल्लेख पनि गरेको छ, टिका लगाइदिने मान्छे दिदीबहिनी पूर्वतर्फ फर्कनु उत्तम हुन्छ भने टिका थाप्ने दाजुभाइहरू पश्चिमतर्फ फर्कनु उत्तम हुन्छ। त्यो भएर यो यसको अलिकति महत्त्व पनि यसले अलिकति फेरि अहिले बिस्तारै अहिले चन्द्रमा चाहिँ यो वृश्चिक राशितर्फ लागेको हुनाले पनि यो अलिकति महत्त्वपूर्ण अवसरको रूपमा यसलाई मनाइने गरिन्छ। शास्त्रीय विधि अनुसार पनि दाजुभाइ र दिदीबहिनीहरूको एउटा माया प्रेम त्यो खालको पर्वको रूपमा समेत तिहारलाई लिने गरिन्छ। हिसाबले यहाँहरूले एकदम ध्यान दिएर तिहार मनाउनु पर्ने अवस्था भने छ। यसपटक अलिकति कोभिडको महामारी, कोभिडको अलिकति असहज परिस्थितिका बीच अहिले हामी गुज्रिएका छौँ। टिका लगाउँदा पनि वा खानेकुरा खाँदाखेरि अलिकति हामीले सावधानी भने अपनाउनु पर्ने अवस्था चाहिँ छ नै। अब यसपछि अर्कोतर्फ लागौँ। हुन त यो तिहारकै प्रसङ्गसँगै जोडिएर आउने कुरा हो, बालगोपालेश्वर मन्दिर मङ्सिर 1 र 2 गतेका लागि खुल्ला भनेर वैशाख 12 गते 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण धेरै हाम्रो सांस्कृतिक सम्पदाहरूमा पनि छेद विच्छेद हुन पुग्यो। त्यही क्रममा क्षति भएको अर्को क्षेत्र थियो यो रानीपोखरी। रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर चाहिँ हरेक वर्ष तिहारको भाइटिकाको दिन मात्रै खुल्थ्यो। भूकम्पका कारण त्यहाँ क्षतिग्रस्त बनेपछि यो बन्द रहेको थियो र अहिले हालसालै मात्रै यसको पुनर्निर्माण कार्य सकिएको छ। यस हिसाबले पुनर्निर्माण सकिएपछि निकै आकर्षक, निकै त्यो त्यहाँको अहिले सजावट जस्तो देखिन्छ। अहिले हुन त हामी भन्छौँ नि बेहुली जस्तो सिँगारिएको छ अहिले रानी पोखरीलाई। काठमाडौँ महानगरपालिकाले विभिन्न त्यो अरू व्यवस्थापन गरेर त्यहाँका लाइट्सहरू, त्यहाँ कलर बनाइएको, अझ नयाँ संरचना, मौलिक र परम्परागत शैलीमा बनाएको नयाँ संरचना, त्यहाँ पानीको त्यो ताल, यी सबै संयोजन यति आकर्षक बनाइएको छ। र आकर्षक सँगसँगै नयाँ संरचना जसरी निर्माण सम्पन्न भएपछि आज र भोलि भाइटिकाका लागि यो खुल्ला पनि गरिने जनाएको छ। हुन त यो भाइटिकाको दिन आज र भोलि दुवै दिन भाइटिका लगाउने प्रचलन छ। यो अलिकति यसपालिको तिथिको घटबडले कसैले आज लगाउनुहुन्छ, कसैले भोलि लगाउनुहुन्छ। त्यस हिसाबले पनि आज र भोलि दुवै दिन यो रानी पोखरीको बालगोपालेश्वर मन्दिर चाहिँ खुल्ला रहनेछ। आफ्ना दिदीबहिनी जसले जान पाउन सकेको अवस्था छैन हो, त्यस्तो ठाउँहरूमा गएर यहाँले टिका लगाउन सक्नुहुन्छ। यसपछि अर्को प्रसङ्ग रहेको छ, राष्ट्रको समृद्धिका लागि एकताबद्ध हुन प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश आह्वान भनेर तिहार र नेपाल सम्बतको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश जारी गर्दै राष्ट्रिय एकता र समृद्धिको लागि सम्पूर्ण पक्षहरू एकजुट हुन र सहकार्यका लागि र भाइचारा त्यो एकतामा मजबुत बनाउनका लागि चाहिँ उहाँले आग्रह गर्नुभएको छ। यसपछि अर्को प्रसङ्ग अलिकति सुखद बनाउने खालको प्रसङ्ग छ। यो चाहिँ कोभिडका कारण विश्व नै निकै मर्माहित भएको अवस्था छ, प्रभाव यसरी हामी आक्रान्त बनिरहेका छौँ। यस्तो अवस्थामा कोरोना भाइरस विरुद्धको खोप विभिन्न देशहरूले परीक्षण गरिरहेका छन्। यो जर्मनका केही खोप उत्पादक कम्पनीहरूले आगामी हिउँददेखि अलिकति कोभिडको कोरोनाको यो सङ्क्रमण, यो खालको प्रभाव बिस्तारै कम हुने जनाएको छ। यो पक्कै पनि सम्पूर्ण विश्वव्यापी नै विश्वस्तरमा सम्पूर्ण जनमानसहरूको लागि सुखद प्रसङ्ग हो। र अन्तमा कोरोनाको सङ्क्रमणको दर बढी नै रहेको छ। नेपालमा हिजो मात्रै 1477 जना कोरोना सङ्क्रमित नयाँ देखिएका छन् भने अहिलेसम्म नेपालमा कोरोनाको सङ्क्रमण हुने कुल सङ्ख्या 2,09,776 पुगेको छ। कोरोना सङ्क्रमित सँगसँगै कोरोना सङ्क्रमणबाट मुक्त हुनेको सङ्ख्या पनि बढिरहेको छ। अहिलेसम्म नेपालमा 1,73,430 जना चाहिँ कोभिडबाट मुक्त भएर अहिले स्वस्थ भइसक्नु भएको छ।
आज कार्यक्रम गुड मर्निङ नेपालमा हामी अलिकति विशेष रूपमा चर्चा गर्न गइरहेका छौँ भाइटिका र विगतमा जो काठमाडौँमा वा सहरमा हुनुहुन्थ्यो र आफ्ना दिदीबहिनी नहुने वा विभिन्न कारणले दिदीबहिनीसम्म जान नसक्नुभएका दाजुभाइलाई भाइटिका लगाइदिँदै आउनुभएकी एकजना प्रिय दिदी अञ्जली मास्के, उहाँले काष्ठमण्डप र विभिन्न सुरक्षित ठाउँमा गएर आफ्ना दिदीबहिनी नहुने दाजुभाइहरूलाई सयौँको सङ्ख्यामा दैनिक जसरी यसरी टिका लगाइदिने गर्नुहुन्थ्यो। तर यसपटक कोभिडको कारण उहाँले टिका लगाइदिने त्यो अवसर जुट्न सकेको छैन। र यही विषयमा उहाँका अनुभव, यसपालिको के कस्तो अनुभव गरिराख्नु भएको छ, कस्तो भाव हुँदो रहेछ, अलिकति सकारात्मक त पक्कै पनि हुँदैन। दाजुभाइलाई सधैँ टिका लगाइदिइरहनु भएकै दिदीले टिका लगाउन नपाउने खालको परिस्थिति लगायतका विषयमा हामी कुराकानी गर्ने छौँ। र त्यसअघि अहिले समय भएको छ ब्रेकको, ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ भाइटिका विशेष आजको महत्त्वपूर्ण दिनकै सन्दर्भमा। विगतका दिनहरूमा जसरी भाइटिकाको दिन विशेष मानिसहरूलाई विभिन्न सर्वसाधारणहरूलाई टिका लगाइदिने गर्नुभएकी अञ्जली दिदीको रूपमा परिचित अञ्जली मास्के हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। अञ्जली दिदी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ, शुभकामना दीपावलीको, भाइटिकाको।
नमस्ते, गुड मर्निङ। अब अलिकति दिदीसँग कुरा गर्दाखेरि विगतको वर्षको अलिकति स्मरण गरौँ। विगतका वर्षमा यतिखेर यहाँ यति धेरै व्यस्त हुनुहुन्थ्यो होला कि भाइटिका लगाउनका लागि त्यो सामग्रीहरू बनाउँदाखेरि त्यहाँ गएर अरू सबै तयारीमा व्यस्त हुनुहुन्थ्यो होला। यसपटक चाहिँ के छ, के गरिरहनु भएको छ यति बेला?
हजुर, अब यसपालि त अब यो कोभिडले गर्दाखेरि हामीले यो काम चाहिँ गर्नु चाहिँ धेरै नै असम्भवै भयो। सबै दाजुभाइको सुस्वास्थ्यको ख्याल राखेर योपालि चाहिँ नगर्ने नै हामीले निश्चित गऱ्यौँ, किनकि आफूलाई पनि हुँदैन दाजुभाइलाई यो भाइटिका भनेकै उहाँहरूको दीर्घायु चिरायुको कामना गर्दै हामीले भाइटिका गर्ने हो, सुस्वास्थ्यको लागि गर्ने हो। उनीहरूको आयुको दीर्घायुको कामना गर्दै गर्ने चिजमा हामीले यो यसमा अहिले चाहिँ कोरोनाको महामारीमा यो भाइटिका गर्दाखेरि बाहिर अलिकति सम्भव नभएको जस्तो भयो। हामी एक दुईजना होइन, सयौँ सयौँ दाजुभाइलाई गर्नु।
ती विगतका वर्षहरूलाई कसरी सम्झनुहुन्छ? सयौँको सङ्ख्यामा दाजुभाइहरू तपाईँसँग टिका ग्रहण गर्न आउनुहुन्थ्यो, ती दिनहरूलाई कसरी सम्झिरहनु भएको छ आज?
हजुर हजुर, यो दाजुभाइहरूलाई सम्झना गर्दै मैले हरेक दिनमा हाम्रो हरेक सालको फोटोहरू निरन्तर हेर्दै आफूलाई खुसी मान्दै बसिराखेको छु दाजुभाइहरूलाई सम्झिँदै। अब विगत सालदेखि गरिरहेर आइरहेको भाइटिकालाई अहिले यसरी छोड्नु पर्दाखेरि त धेरै नै दुःख लागेको छ। यो साल जस्तो त अब हामीलाई यहाँ काठमाडौँमा नेपालमा मात्र भएको होइन, विश्वमै भएको टाइममा हामीले यस्तो महामारीमा हामीले पनि त यो चिजलाई चाहिँ आफूले सङ्कल्प गर्नै पर्यो कि यो चिजमा अठोट गरेर गर्नु हुँदैन भन्ने निश्चित गरेर यो पालि। अब विगतमा गरिरहेको त यतिसम्म हाम्रो 55 सालदेखि 2055 सालदेखि निरन्तर गर्दै आइरहेको 22-23 सालसम्म निरन्तर भइरहेको चिजलाई कहिल्यै छोड्नु परेन। दाजुभाइहरूको अनुहारलाई उज्यालो पारेर उहाँहरूलाई खुसी दिएर आइरहेको। अब यो पालि त आफूलाई पनि यति नराम्रो भइराखेको छ कि के आफूले केही भन्नै नसक्ने अवस्थामा छु। अब पूजाआजा गरियो आफ्नै घरमा मात्र।
आजको दिनमा चाहिँ ती तमाम दाजुभाइहरू जसले यहाँसँग टिका लगाउने गर्नुभएको थियो वा यो पटक पनि अञ्जल दिदीसँगै टिका लगाउँछु भनेर सोच्नु भएको थियो, त्यस्ता दाजुभाइहरूलाई के सन्देश छ, कसरी शुभकामना दिन चाहनुहुन्छ?
अब मैले यही सोचेको छु कि यस्तो महामारीमा बाहिर कोही पनि नहिँड्नुहोस्, आफ्नै घरमा दिदीलाई सम्झेर आफ्नो थालमा टिका एउटा राखेर दिदी सम्झेर टिका लाउनुहोस्। मेरो हातबाट यहीँबाट यसरी टिका चाहिँ म सम्भव भएसम्म म टिका यसरी दिइराखेको छु। सबलाई आशीर्वाद मेरो दिदीको तर्फबाट। सब दाजुभाइ मेरो भाइ टिका गरिराख्नु भएको दाजुभाइहरू सहित नगर्नेहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै आशीर्वाद, उहाँहरूको सुसारको लाभ होस्। फेरि निरन्तर गर्दै आइरहेको चिजलाई पछि गर्ने छँदैछु। पछि फेरि दाजुभाइ हामी आफ्नो स्वास्थ्यलाई ख्याल राखेर राम्रो भयो भने हामी अर्को सालमा गर्नेछौँ। त्यही कारणले गर्दाखेरि यो साललाई चाहिँ निराश त हामी धेरै नै छौँ, तर पनि अब जस्तो परिस्थितिले जस्तो जस्तो गरेर आएको छ त्यो चिजलाई चाहिँ मनन गर्नै पर्छ।
त्यसले गर्दाखेरि आफूले अब राम्रो सोचेर पनि कस्तो किसिमको हुन्छ भन्ने कुरा त अब यो सालै देखिहाल्यो, हामीले यस्तो भोग्नु पर्यो होइन। अब चाहिँ दाजुभाइलाई चाहिँ मैले यही भन्छु, जहाँ बसिराख्नु भए पनि दिदीलाई सम्झिनुहोस्, दिदीको आशीर्वाद लिएको छु भन्न ठान्नुहोस्। दिदीले यहीँबाट 10 औँलाले, दुई हातले 10 औँलाले सबलाई आशीर्वाद दिइराखेको छु। यो मालासहित मैले अहिले यहाँबाट एउटा
अर्को वर्ष त अब यो पटक यस्तै रह्यो, अर्को पटक त फेरि दाजुभाइसँग यहाँहरूको भेटघाट हुने नै छ होइन? त्यसको लागि पनि जस्तै उहाँहरूले यो अहिलेको अलिकति विषम परिस्थितिमा घरमै बसेर होइन, तपाईँले अझ विगतमा हामी देख्थ्यौँ यति धेरै लहरै त्यो रोटीदेखि मालादेखि सबै यो तयारी होइन, यसपटक चाहिँ अलिक फरक परिस्थिति भयो।
हजुर हजुर हजुर,
अर्को वर्षका लागि त यसै सहज परिस्थिति भयो भने यसै नै त्यो परिस्थिति जुट्ने नै छ होइन?
अर्को पटक चाहिँ हामी छुट्ने छैनौँ होला जस्तो लाग्छ मलाई। अब यो पटक यस्तै भयो, अब जस्तो जस्तो परिस्थितिले जस्तो गर्यो त्यो चिजलाई चाहिँ हामीले भोग्नु पर्यो। अब यो यस्तो टाइममा हामीले बाहिर गर्ने सम्भव पनि भएन। अब दाजुभाइहरूलाई पनि त निराश त निराशै हुनुहुन्छ होला। यतिका साल हामीले यस्तो हाम्रो खुसियाली दाजुभाइको निधार खाली नहोस्, उहाँहरूको शुभकामना दिएर हामीले त्यस्तो गरिरहेको चिजलाई योपालि गर्नु नपाउँदाखेरि त अब घर मलाई पनि कति खल्लो लाग्यो होला। दाजुभाइले पनि अनुभव गर्नुभएकै चिज हो, मैले पनि अनुभव गर्दैछु अहिले। आजको दिनमा अब यति भ्याइ नभ्याइ त अब मण्डप लेख्नेदेखि लिएर यति भ्याउँदैन कि मेरो त अब यो भाइटिकाको दिनमा त सम्भवै छैन कोहीसँग कुरा गर्ने भन्ने किसिमबाट हुने थियो। तर पनि मैले टाइम मिलाएर सबैसँग इन्टरभ्यू दिएर कुरा गर्दै भाइटिका 12 बजे कि 12 बजेबाट घरमा भाइटिका सिद्ध्याएर गर्न जान्थेँ। अब आज पनि जान्छु हनुमान ढोकासम्म, गोर्खनाथलाई अब हात खाली गर्नु भएन, त्यहाँसम्म एकछिन भाइटिका गर्न जान्छु। भगवान्लाई त एकछिन भए पनि छोड्नु भएन। त्यही हो, अब कोहीसँग नजिक बस्नु नहुने भएर यो टाढा बस्नु परेर पनि यस्तो समयमा हामी सबैले आफ्नो शरीरलाई स्वास्थ्यलाई पनि ख्याल राख्नु पर्यो, अरूको स्वास्थ्यको पनि ख्याल राख्दै हामीले यो कामलाई चाहिँ यो साल चाहिँ स्थगित गरेको छु। अर्को सालदेखि निरन्तर हामी बाँचुन्जेल आफू निरन्तर गर्दै जानेछु मैले।
हुन्छ, तपाईँले एकदम पुनित काम गरिराख्नु भएको थियो। यसपालि विषम परिस्थितिका कारण भाइटिका लगाउने परिस्थिति बन्न सकेन, तथापि तिहार भाइटिकाको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना। आगामी दिनहरूमा यस्तै अवसर जुटोस् र धेरै दाजुभाइहरूको निधार खाली हुने अवस्था नरहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
तपाईँहरूलाई पनि धन्यवाद। सबै मेरा देशका विदेशमा बस्नुभएका देशमा देश विदेश जिल्ला जिल्लाका सबै दाजुभाइहरूलाई काठमाडौँदेखि लिएर सबै जिल्लालाई मेरो शुभकामना आशीर्वाद छ। म यही तक्र्याउँछु सबलाई। मैले यो साल यस्तै भयो, अर्को साल हामी भेट्न पाओस्, यही भगवान्सँग गोरखनाथ बाबासँग हामी प्रार्थना गर्छौँ।
हस्
तपाईँहरूलाई पनि धन्यवाद, शुभकामना।
हस्, उहाँ हुनुहुन्थ्यो अञ्जली मास्के। र विगतका वर्षहरूमा काठमाडौँ उपत्यकामा रहनुभएका कतिपय आफ्ना दिदीबहिनी नहुनुभएका र विभिन्न कारणले आफ्ना दिदीबहिनीसम्म पुग्न नसक्नुभएका दाजुभाइहरूलाई काठमाडौँको बसन्तपुरमा उहाँले सामूहिक रूपमा टीका भाइटिका लगाइदिने गर्नुभएको थियो। यसपालि कोभिडको प्रभावका कारण आफू सुरक्षित रहनुपर्ने र दाजुभाइहरूलाई पनि सङ्क्रमण धेरै मानिसहरू जमघट भिडभाड गर्न नहुने र व्यक्ति व्यक्तिबीचको दूरी पनि कायम गर्ने परिस्थितिका कारण उहाँले यो वर्ष भाइटिका लगाउने अवसर नजुरेको र आगामी दिनहरूमा स्वस्थ भयो भने अर्कोपल्ट लगाउन पाइन्छ। यसपटक भने हामीले स्वास्थ्य सावधानी अपनाउनु नै पर्नेछ, त्यो भएर पनि यसपालिको भाइटिका स्थगित गरिएको उहाँले जानकारी गराउनु भएको थियो। र विगतका वर्षहरूमा एउटा उल्लासका साथ धेरै देशभरिका दाजुभाइहरूलाई उहाँले टीका पनि लगाइदिने गर्नुभएको थियो। कार्यक्रम गुड मर्निङ नेपालमा हामीले भाइटिका विशेषका सन्दर्भमा छौँ। हुन त आज धेरै दिदीबहिनीहरू आफ्ना दाजुभाइहरूको लागि विभिन्न मिष्टान्न परिकारहरू बनाउनका लागि, फुलमाला गाँस्नका लागि व्यस्त नै हुनुहुन्छ होला। हामीले पनि अलिकति त्यो भावुक पनि महसुस हुँदो रहेछ भाइटिकाको सन्दर्भमा यसरी कुरा गरिरहँदाखेरि। धेरै दाजुभाइहरू, धेरै दिदीबहिनीहरूको यो खालको अनुपम सम्बन्ध जोडिने खालको एउटा पर्व पनि हो तिहार। यस हिसाबले पनि तपाईँहरूले स्वास्थ्य सावधानीलाई भने निकै ख्याल गर्नुहोला। बाहिरका विभिन्न प्रकारका मिठाईहरू, विभिन्न खानेकुराहरू भन्दा पनि घरमा नै आफैले पकाउनु भएको, आफैले बनाउनु भएको र आफैले उत्पादन गर्नुभएको खानेकुरालाई बढी प्राथमिकता दिनुहोला। फुलमालाको कुरा पनि बाहिरबाट भन्दा पनि घरमै भएका र धेरै खालको एकदम झकी झकाउ भन्दा पनि आफ्नै घर आफैले सुरक्षित रूपमा बनाउनु भएका विभिन्न परिकारहरू प्रयोग गर्नुहोला। यस्ता कुरामा हामीले यसपटक ख्याल गर्न सक्यो भने आगामी वर्षहरूमा हामीले उल्लासका साथ पर्व मनाउने कुरा त छँदैछ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने छौँ, तर त्यसअघि तपाईँहरूलाई हामी एउटा आग्रह पनि गर्न चाहन्छौँ। आज भाइटिकाको दिन तपाईँहरूले आफ्ना दिदीबहिनीसँग, आफ्ना दाजुभाइसँग तिहार मनाउनु भएको तस्बिरहरू, राम्रा तस्बिरहरू खिचेर हामीलाई पठाउनुहोस्। त्यसका लागि प्रसारणयोग्य तस्बिरहरू हामी भोलिको कार्यक्रम गुड मर्निङ नेपालमा प्रसारण पनि गर्छौँ। यसका लागि हाम्रो फेसबुक पेज ktv.gmn गएर तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि हामीलाई मेन्सन गरेर तपाईँहरूले तस्बिर पठाउन सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट म नवराज पाण्डे बिदा माग्छु। यहाँको दिन शुभ रहोस्, शुभ तिहार, शुभ भाइटिका। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।